दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भइसकेपछि मेयर बालेन शाहले काठमाडौँ उपत्यकाका विभिन्न सार्वजनिक ठाउँहरूमा सञ्चालित सार्वजनिक शौचालयहरूलाई सार्वजनिक बनाउने र त्यसलाई निःशुल्क प्रयोग गर्न दिने निर्णय गरेको थियो र त्यस लगत्तै काठमाडौँका विभिन्न ब्याङ्कहरू, विभिन्न रेस्टुरेन्टहरूले पनि आफ्नो शौचालयलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिँदै आएको छ। सार्वजनिक शौचालयको अवस्था के छ र त्यहाँ कसरी चाहिँ प्रयोग भइरहेछ र आम सर्वसाधारणले निःशुल्क प्रयोग गर्न पाएको छ कि छैन भन्ने विषयमा हामीले आज अनुगमन गरेका छौँ र हामी काठमाडौँको यो रत्नपार्क क्षेत्रको विभिन्न ठाउँमा सञ्चालित विभिन्न सार्वजनिक शौचालयहरूमा आइपुगेका छौँ र यहाँको अवस्था के छ आज हामी तपाईँलाई देखाउनेछौँ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि मेयर बालेन शाहले काठमाडौँमा सञ्चालित निजी होटल तथा रेस्टुरेन्टहरूको शौचालयलाई सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने प्रस्ताव ल्याए। महानगरको पहिलो कार्यपालिका बैठकमा राखेको उक्त प्रस्ताव सर्वसम्मतिले पास पनि भयो। मेयर निर्वाचित भइसके चर्चामा रहेका मेयर शाहले अघि सारेको यो विषय पनि निकै चर्चाको विषय बन्यो। बिस्तारै मेयर बालेनको यो अभियानलाई विभिन्न निजी सङ्घ संस्थाहरूले पनि सहयोग गरे। आफ्नो शौचालयलाई सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्न दिने घोषणासहित कार्यान्वयन पनि गरेका छन्। त्यस यता ती ठाउँहरूमा अहिले निःशुल्क सार्वजनिक शौचालय प्रयोग गर्न पाउँदा आम सर्वसाधारणलाई ठूलो राहत मिलेको छ। तर त्यही महानगर अन्तर्गत सञ्चालित सार्वजनिक शौचालयहरूमा भने आम सर्वसाधारणहरू अहिले पनि पैसा तिरेर दिसा पिसाब गर्न बाध्य छन्। महानगरपालिकाले निःशुल्क शौचालय प्रयोग गर्न दिने भने पनि यसरी आम सर्वसाधारणले अझै पनि दिसा पिसाब गरेको यसरी 5 रुपियाँ र यसरी पैसा तिर्नुपर्ने बाध्यतामा छ। यसबारे हामी रिपोर्टिङमा जाँदा अधिकांश ठाउँमा सञ्चालित सार्वजनिक शौचालयले आम सर्वसाधारणसँग पैसा असुलिरहेका थिए। हामीले उनीहरूलाई सोद्धा महानगरले निजी कम्पनी, होटल, रेस्टुरेन्टहरूलाई निःशुल्क शौचालय प्रयोग गर्न दिन भनेको महानगरले भने किन पैसा असुलेको भन्दा उनीहरू आफूलाई यो बारे कुनै पनि जानकारी नआएको र आफूहरूले ठेक्कामा लिएको बताए। ठेक्का लिँदाखेरि कति हुन्छ, के हुन्छ त वर्षमा ठेक्का लिने यदि यदि भन्ने हुन्छ कि के हुन्छ भनेर अलिकति
यस्तो नसुने हो क्या? वर्षमा मलाई थाहा भएन, म काम गर्ने मात्र हो क्या।
कसले हो ठेक्का लिने चाहिँ?
राजु दाइ भन्छ
राजु दाई,
उहाँलाई कहाँ भेटिन्छ?
उहाँलाई कसरी भेट्नु हो भनेको उहाँले चाहिँ के यहाँको मात्रै ठेक्का लियो, अरू अरू ठाउँको पनि ठेक्का लियो होला होइन?
अर्को आएको दुई तिनवटा ठाउँको छ।
दिसा 5 रुपियाँ, दिसा 10 रुपियाँ।
ए किन अहिले जस्तो काठमाडौँमा चाहिँ होइन, मेयरले चाहिँ के भने चाहिँ सबै सार्वजनिक टोयलेटहरू चाहिँ निःशुल्क गर्ने भनेर निर्णय गरेको छ कि तपाईँहरू फेरि पैसा पनि लागिरहेको रहेछ, त्यो के हो? तपाईँहरू चाहिँ कसरी पैसा उठाइरहनु भएको छ, के हो भनिदिनु न अलिकति।
अब तपाईँको यस्तो पनि हुन्छ, अब होइन के हुन्छ भनेदेखि अब सरसफाइमा पनि सामान लाग्छ, सरसफाइमा पनि सामान लाग्छ, कहिले कहिले मोटरदेखि लिएर मोटर पनि बिग्रिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि पैसा लिएर भन्नु पर्दाखेरि नत्र
त्यो त लाग्छ। ए तपाईँहरू के ठेक्कामा हो यो?
यो त दाइको ठेक्का हो होइन।
ए हजुर।
अब यहाँनिर जस्ट हामी चाहिँ काम गर्ने।
ए त्यसको महानगरपालिकासँग ठेक्का लिने हो तपाईँहरूले के हो?
बाचाले भन्नु दाइ भन्ने बासुको शौचालय हो यो।
ए हजुर,
मलाई के भन्नु पनि मलाई थाहा पनि छैन।
नगरपालिका अन्तर्गत।
महानगरपालिका हो।
ए महानगरपालिका हो। कति कति पैसा लाग्छ यहाँ? 5-10 रुपियाँ हो। आम सर्वसाधारण महानगरले गरेको निर्णय कागजमा मात्र होइन, व्यवहारमा लागू भएको छ छैन भन्ने बारे अनुगमन गर्नुपर्नेमा समेत जोड दिएका छन्। मेयरले गरेको निर्णय एकदमै राम्रो भए पनि यसरी आफूहरूले पैसा तिर्नु पर्दा दुःख लागेको बताउँछन्।
हामी पनि अब जति पनि युट्युबहरू हरेक कुरा च्यानलहरू हेर्छौँ होइन, त्यसमा हामी देख्छौँ, हामी आफूले कमेन्ट लाइक पनि हामी गरेर हिँड्छौँ होइन।
होइन,
अब सपोर्ट पनि गरेको हो होइन, किनकि उहाँ स्वतन्त्रबाट उठ्नु भएको छ, हामीलाई पनि खुसी छ। तर पनि जस अझै हाम्रो चाहना चाहिँ के छ भन्दा हामी उपत्यकाभन्दा बाहिरको मान्छेलाई मेन त होइन, यहाँ आउँदा यस्तोमा चाहिँ जस सुविधा होस् त्यही हामी खुसी चाहन्छौँ।
महानगरले छुट गरेको उसमा चाहिँ अब छुटै गर्नु फ्री हुनुपर्ने,
त्यसो पनि फ्री गर्नु पऱ्यो होइन, अरू ठाउँमा निजीलाई चाहिँ फ्री गर भन्ने, अनि
त्यो कार्यान्वयन चाहिँ नगर्ने,
आफैले चाहिँ गरेको चाहिँ कार्यान्वयन होइन, त्यो चाहिँ
त्यो भएको छैन, त्यो हुनुपर्छ।
के हो?
अब पैसा तिरेको हो भनेपछि त त्यो त के अर्थ भयो र? जो यो छँदैछ पैसा तिरेर त यो छँदैछ। जुन अहिले बालेनले अब जस्तै अब फ्रीमा अब यस्तो टोयलेटहरू बनाउने व्यवस्था गरेको त सबैलाई खुसी लागेको छ, तर पैसै तिर्नु पऱ्यो भने त त्यो के अर्थ र? यो छँदैछ।
जसै भयो।